बहुप्रतिभा हर्क सर,
म त मैले त भर्खर देखेँ, तर तपाईँ चाहिँ देखेँ भन्दा।
झन् साह्रो तपाईँ
बहुप्रतिभा नगरपितालाई हाम्रो एकदम सम्मान छ। फेसबुकबाट चाहिँ सधैँ लेखिराखेको हो जिता बराल पोखरादेखि।
हजुर,
तपाईँको चाहिँ एकदम फ्यान फलोवर्स हो हामीहरू।
ठिक छ, खुसी लाग्यो।
अहिले प्रत्यक्ष भेट्न पाइयो।
खुसी लाग्यो। के कार्यक्रमले आउनुभयो?
हिजो अधिवेशन थियो, अनि अधिवेशन सकाएर चाहिँ लु न अब मेयर साहबलाई त नभेटिकन नजाने भनेपछि अनि समी भाइलाई फोन गरेँ।
ए। ठिक छ त, ठिक छ, ठिक छ।
अनि
रौतहटदेखि, म पोखरादेखि, उहाँ काठमाडौँदेखि, उहाँ
ए,
सर्लाहीदेखि।
सर्लाहीबाट।
विभिन्न ठाउँबाट भेला हुनु भएको छ, खुसी लाग्यो अत्यन्तै अत्यन्तै।
एउटा कुरा चाहिँ भन्न मन लाग्यो सर, होइन, यो देशमा चाहिँ सबै उद्योग कल कारखानाहरू चाहिँ दिनदिनै बन्द हुँदै गइरहेको अवस्थामा जुन हिजो यो तपाईँले खोल्नुभएको बेसार फ्याक्ट्रीहरू जुन सञ्चालनमा आयो नि, योबाट चाहिँ हामीलाई एकदमै
भन्नु नि। ए, मुद्दा लाग्न आँटेको,
एकदमै खुसी लागेको छ।
मुद्दा चाहिँ के को लागि
तपाईँको साथमा सम्पूर्ण जनताहरू छन्, तपाईँ ढुक्क हुनुहोस्, हामी पनि छौँ।
मुद्दा लाग्न आँटेको छ, पछि थाहा भइहाल्छ।
यस्तो नातिहरूले मुद्दा हालेर के हुन्छ त नि?
हजुरले साबुनको उच्चारण गर्दा नि मुद्दा हाल्नेहरूलाई केही
तपाईँ
एउटा
फरक पर्दैन।
फोटो चाहिँ खिचौँ न,
हस् हस्, thank you,
सब जनता साथमा छ,
thank you.
दादा आउनु।
ल ल
हजुर पनि
हामी जनताको आवाज हो।
ल, खुसी लाग्यो।
होइन, मुद्दा हाल्छ कुन अदालतमा हो लड्न जानुपर्ने? हामी पनि जाउँला नि। जनताको लागि काम गर्ने मान्छेलाई अप्ठ्यारो पारेर हुन्छ?
मुद्दा त आइहाल्छ के, मुद्दा आइहाल्छ, आगाकै गर्छ।
अहिलेसम्म कतिवटा
मुद्दा
मेरो
सुन्नु न,
हाल्नेलाई हर्कलाई
एउटा फोटो खिचिदिनु न
अहिलेसम्म कतिवटा
बालेनलाई र मलाई
ल।
टाउकोमा खेल्यो?
होइन, अरूलाई सक्दैन।
मैले गन्न छोडेँ, गनेर के साध्य छ र? मुखको पात जस्तो मुद्दा छ, होइन?
सरिन सर एउटा
ल,
अहिले धरानमा आएर खुसी लागेको क्षण चाहिँ चिलिमजल
यो चाहिँ हाम्रो 1 नम्बर 13को हो।
हेर्ने मान्छेलाई।
हुन्छ,
हामी अहिले सयपत्री अभियान पनि चलाइरहेछौँ, हजुरले पनि यहाँ चलाउनु भएको छ, एकदमै खुसी लागेको छ।
हो, ल, हुन्छ।
त्यस्तो बिरुवाहरू आवश्यक भयो भने 8-10 हजार बिरुवा हामी पनि सहयोग गर्न तयार छौँ है।
ए हुन्छ, अवश्य, धन्यवाद, खुसी लाग्यो।
है, हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ, thank you, thank you so much.
ल, मेयर साहबलाई एकदमै शुभकामना छ।
हुन्छ।
अब विशेष गरेर अर्ग्यानिक खेतीलाई आफ्नो किसानहरूलाई विशेष गरेर म यो कुरामा चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 20 नम्बर वडाको बेसार चाहिँ अन्य व्यापारी, बाहिरको व्यापारीहरूले मन परी भाउ लगाएर 20 नम्बर वडाको बेसारलाई चाहिँ अपमानित गरिरहेको थियो। दिनु पनि बाध्यता थियो किसानको। तर अब आफ्नै स्थानीय सरकारको मातहतबाट जुन बेसार उत्पादन भएर 20 नम्बर वडाको बेसारलाई चाहिँ आफैले नै चाहिँ प्रतिपादन गर्ने प्रयास गर्नुभएको छ।
हो त।
यसको लागि विशेष गरेर म आफू पनि अर्ग्यानिकलाई प्रमोट गर्ने, सपोर्ट गर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नुभएको काममा यसमा सबैमा मेरो सपोर्टै छ, यसमा पनि मेरो सपोर्ट रहन्छ।
ल, सबैजनालाई
र साथसाथै यो बेसार खेतीको लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ किसानहरूलाई अनुदानको पनि कार्यविधि लिएर आउनुपर्ने हुन्छ।
ल।
किसानलाई कसरी साथ सहयोग दिनुपर्छ त्यो गर्नु होला। र साथसाथै यो धरानमा विशेष गरेर चाहिँ बङ्गुर पालक र किसान यो कुखुरा पालक किसानहरू चाहिँ थोरै रीतिने गरेर किसानको बङ्गुरहरू मरेको छ, यसतिर पनि तपाईँको ध्यान जाओस्। अब हाम्रो धरान चाहिँ विशेष गरेर यो खालि यो नाचगानले मात्रै होइन कि अब हाम्रो खेलकुद त्यो सँगसँगै अब हाम्रो धरान चाहिँ किसानले पनि कृषिले पनि अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
म त पाखा जान आँटेको कि आज, त्यसले गर्दा
मैले के सहयोग गर्नुपर्छ, म बाहिरबाट भए पनि तपाईँलाई साथ सहयोग मेरो रहन्छ नै।
पाखा जान।
कहिलेकाहीँ विचारको पेटमा छु, उहाँ सुत्ने श्रीमतीको श्रीमान श्रीमतीको त झगडा हुन्छ भनेपछि तपाईँ हामी दाजुभाइ हो, मतभेद हुन्छ, फेरि मिल्दै मिलाउँदै
लोकतन्त्र हो नि त, फरक राख्न पाइन्छ, बहस हुन्छ। हो, सही कुरा हो, सही कुरा हो।
सब
लिएर जानुपर्छ।
ल ल ल, अवश्य
मिल्नुपर्छ, हाम्रो मान्नुपर्छ।
हामीले गर्नुपर्ने साथ सहयोग रहन्छ मेरो सधैँ।
अवश्य अवश्य, यो तहमा पनि गफ गर्नुपर्छ हामीले है, अवश्य।
ल,
एकछिन यसो बसेर
ल,
मैले एकदमै तपाईँले कतिखेर कतिखेर शरीरलाई आवश्यकता पर्छ
बिचरा उहाँ एकदमै बिजी हुँदो रहेछ।
ठिक छ, हुन्छ, हामी कुरा गर्नुपर्छ।
बोलाउनु होला, म एनी टाइम भर बखत तपाईँलाई साथ दिनको लागि तयार छु।
हुन्छ,
मेरो मनको ढोका खुल्ला छ, यति चाहिँ भनेको।
हुन्छ हुन्छ, लोकतन्त्र।
दादा, एउटा दुईजनाको मात्र खिच्नु ट्याक्कसँगले,
ल ल, हस् हस्, thank you.
ल ल, उहाँहरू दुईजना मात्रै राजु, मैले त्यो बानी पर्दै जाने हो हामी।
अलि अलि एउटा आउनु ट्याक्कसँग। यो धरान नगर, यो उपमहानगरपालिका पहिलादेखि नै एकदमै यो सचेत धराने समूह भनेर फेसबुकमा कहिलेकाहीँ देख्छु। साँच्चै धरानका जनताहरू एकदमै सचेत हुनुहुन्छ। त्यसमा पनि अहिले यस्तो कर्मवीर मेयर पाइएको छ। यहाँ म अब पहिलोपटक त होइन, तर अब हर्क साम्पाङ चाहिँ मेयर भइसकिसकेपछि यहाँ खानेपानीको समस्यादेखि लिएर यहाँको दुर्व्यसनीदेखि लिएर लागु औषधमा लागेका युवाहरूलाई सचेतना दिनेदेखि लिएर आफ्नै लोकल प्रोडक्टहरूलाई प्रमोसन गर्नेदेखि लिएर हिजो एउटा कुरा सुने, साह्रै खुसी लाग्यो। यो देशैभरिका उद्योग धन्दा कर कारखानाहरू चाहिँ बिचौलियाहरूले बेचेर खाइरहेको अवस्थामा मेयरज्यूले चाहिँ यहाँ धरानमा यो बेसार कारखाना सुरु गर्नु भएको भन्ने सुन्यो, त्यसको लागि पनि हामी धन्यवाद दिन आएको।
भन्न चाहन्छु हजुर, सेवारो भन्न चाहन्छु, सेवारो सेवारो। हिजो मात्रै हाम्रो बेसार फ्याक्ट्रीको उद्घाटन भयो। अब आज शनिबार हामी श्रमदान गर्न यहाँ तयार भएका छौँ। तर श्रमदान जानुभन्दा अगाडि यो सुम्निमा पारुहाङको लागि केही रकम आइरहेको छ, यसमा म वाचन गर्न गइरहेको छु। हेर्नुहोस्, साउदी अरबको मरुभूमि 55 डिग्रीमा काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्नु गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्ना परिवारहरू, र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्नेछु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ। दिलप्रसाद लाबुङ, गौरीमान सुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, टिकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जोङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्तिको प्रदान गरोस्। त्यो मरुभूमिमा बसेर उहाँहरूले यति साह्रो गर्नुभएको उहाँहरूलाई पनि राम्रो होस्, आयु लामो होस्, पैसा कमाएर घरमा ल्याउनुहोस्। हुन त दुःख छ नेपालमा, नेपालको यो परिस्थितिले गर्दाखेरि र यहाँको राजनीतिकले गर्दाखेरि आज हामी सबै जनताले दुःख पाइरहेको छ, सबैलाई थाहा भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद। यसै गरी अब यो केही सहयोग आएको होला, पानीहरू आएको होला, यो सहयोग चाहिँ वाचन गरिदिनु हुन हाम्रा दिनेशज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दत्तकुमार दाजु, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू र हामीलाई सहयोग गर्नका टाढाबाट आउनुभएको सम्पूर्ण सहयोगीदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा चाहिँ श्रम दिनुभएको कारणले गर्दा सबैले हतार हतार भएको छ। यहाँ हामी धेरै बस्दैनौँ, धेरै लामो कुरा गर्दैनौँ। त्यस कारणले गर्दा म सरासर हामीलेमा आएको सहयोग वाचन गर्न लागिरहेको छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ। भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब यसै गरी यहाँहरू केही चिजहरू आएको होला, केही गर्नुपर्ने होला, यसमा चाहिँ वाचन गर्न हाम्रो मिना सिंगलज्यूलाई, भान्जीलाई म यो माइक हस्तान्तर गर्छु।
मलाई चाहिँ माइक चाहिँ पर्दैन, मेरो पनि आवाज खै हौ,
लु पहिले गर्दै गर्नु नि त, अनि मात्रै कन्टिन्यू गर्नु न।
सम्पूर्णमा हार्दिक नमस्कार। र आज श्रमबार कोकाको पाइप पोर्ने जाने हामी दिन र सानो यो मेरो पनि वाचन छ। यता चाहिँ के छ भने हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बिपी क्याम्प अगाडि गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाज्यूले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ, उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई र मैले यहीँबाट जानकारी गराएर रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भनेछ। त्यसै गर्दै चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गर्दा हाम्रो बुद्ध भगवानको जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ। त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद।